भोट हालिसकेपछि अब हाम्रो पर्खाइ भनेको मत परिणाम हो। कुन पार्टीले कति मत ल्यायो त? अब आधिकारिक रूपमा हामीले कुन कुन साइटमा गएर हेर्ने त त्यो देखाउन जाँदैछु। त्यसको लागि तपाईँ आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोला र यहाँ टाइप गर्नुहोला election commission Nepal, election commission Nepal भनेर यसरी टाइप गर्नुहोला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हो यसलाई टच गर्नुहोला। त्यसपछि यस्तो खालको इन्टरफेस तपाईँले देख्न सक्नुहुनेछ र यहाँनिर तपाईँलाई म देखाउँछु निर्वाचन परिणाम भनेर यहाँ तपाईँले देख्न सक्नुहुनेछ। निर्वाचन परिणाम हो, यो निर्वाचन परिणामलाई यसरी टच गर्नुपर्ने हुन्छ। यसपछिबाट नेपालभरिको निर्वाचनको परिणाम तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ। जस्तो थोरै मैले यहाँनिर अलिकति जुम गरेँ र जुम गरिसकेपछि यहाँनिर प्रदेश भनिएको छ। हामीले यसरी यहाँ अल लेखेको ठाउँमा यसरी क्लिक गर्यौँ भने कोशी प्रदेश, मधेस प्रदेश, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम कुन प्रदेशको तपाईँ मत परिणाम हेर्न चाहनुहुन्छ त्यसमा चाहिँ टच गर्नुपर्ने हुन्छ। जस्तो मैले मधेस प्रदेशमा यहाँनिर टच गरेँ, त्यसपछिबाट यहाँ अल देख्न सक्नुहुनेछ। जिल्लामा पनि तपाईँले अल देख्न सक्नुहुनेछ। यो जिल्लामा अझ जिल्ला पनि हामीले हेर्ने हो भने माथि थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ र यसलाई हामीले के गर्नुपर्ने हुन्छ, डेस्कटप साइटमा लानुपर्ने हुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुनेछ कुन जिल्लाको हामी हेर्न चाहन्छौँ त्यो यहाँ जस्तो महोत्तरी हेर्छौँ भने महोत्तरीमा चाहिँ टच गर्नुपर्ने हुन्छ। र अब महोत्तरीका उम्मेदवारहरूको यहाँ लिस्ट तपाईँले देख्न सक्नुहुनेछ। हो, अब मत परिणाम पनि तपाईँले यहीँबाट हेर्न सक्नुहुनेछ। र तपाईँलाई अर्को तरिका सिकाउन गइरहेको छु। यहाँ सर्चमा जानुहोला र टाइप गर्नुहोला election.online खबर, election.online खबर टाइप गरेर तपाईँले यसरी सर्च गरिसकेपछि सुरुमै तपाईँले देख्न सक्नुहुनेछ। यसरी क्लिक गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ मत परिणामहरू यहाँनिर अपडेट हुनेछन्। अब क्यान्डिडेट, त्यसपछि पार्टी, त्यसपछि हर्ष, सबै कुरा यहाँ तपाईँले देख्न सक्नुहुनेछ। जस्तो क्यान्डिडेटमा क्लिक गऱ्यौँ भने हामीले यस्तो देख्न सक्नुहुनेछ। यहाँ पनि प्रदेशमा हामीले यसरी क्लिक गऱ्यौँ भने सम्पूर्ण प्रदेशका कुराहरू यहाँ देख्न सकिनेछ। यहाँ जिल्लामा क्लिक गऱ्यौँ भने जिल्लाका कुराहरू देख्न सक्नुहुनेछ र के कति मत परिणाम आयो यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै अर्को तरिका तपाईँलाई सिकाउन गइरहेको छु। अर्को तरिकाको लागि तपाईँ आफ्नो हाम्रो पात्रो भन्ने एपमा जानुपर्ने हुन्छ। हाम्रो पात्रो यदि छैन भने इन्स्टल गर्नुहोला। हाम्रो पात्रोमा यहाँ तपाईँले माथि थ्री धर्को देख्न सक्नुहुनेछ, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि निर्वाचन 2082 भनेर तपाईँले एउटा अप्सन देख्न सक्नुहुनेछ फिचरमा। हो, निर्वाचन 2082 मा यसरी क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुनेछ नेपालको म्याप। अलिकति तल हामी यसरी गयौँ भने यहाँबाट सबै दलहरू, सबै जिल्ला, सबै प्रदेश, सक्रिय क्षेत्र भनेर यहाँबाट देखिन्छ। र सबै दलहरूमा मैले यसरी क्लिक गरेँ भने यहाँबाट तपाईँले देख्न सक्नुहुनेछ नेपाली काङ्ग्रेस, त्यसपछि मार्क्सवादी, लेनिनवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली कम्युनिस्ट पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, उज्यालो नेपाल, श्रम संस्कृति पार्टी, जनमत पार्टी, सम्पूर्ण कुरा तपाईँले यहाँ देख्न सक्नुहुनेछ र मत परिणाम पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुनेछ। आधिकारिक रूपमा मतको परिणाम कसरी हेर्ने भन्ने बारेको यस भिडियो तपाईँलाई कस्तो लाग्यो? यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रा भिडियोहरूमा लाइक, कमेन्ट, सेयर र च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।